खरसाङ।
खरसाङबाट।
हजुर
आज तपाईँहरूले यो पुलिसद्वारा है, पुलिस प्रशासनद्वारा जुन प्रकारले एउटा देउसे भैलो प्रतियोगिता राखिरहेको छ, यसमा तपाईँहरूले के चाहिँ कार्यक्रम लिएर आज उपस्थित हुनुहुन्छ?
हजुर हजुर। हामीले एउटा भैलेनी नाच गान र अर्को देउसे नाच गान छ। तर हामीलाई चाहिँ अब हिजो बिहान मात्रै आइसी साहबकोबाट फोन मार्फत हामीलाई जनाउनु भयो कि भोलि यस्तो यस्तो कार्यक्रम छ, चौरस्तामा कम्पिटिसन छ देउसे भैलीको, त्यहाँ तपाईँहरू जानुपर्छ भन्दाखेरि हामी नाइ भन्नु नसकेर मात्रै हामी करले मात्रै आएको। र अब कस्तो हुन्छ के हुन्छ,
तपाईँहरू तयारी हुनुहुन्छ?
तयारी त्यति हिजोदेखिको तयारी कस्तो होला र पनि अब कोसिस गर्दैछौँ।
के लाग्छ तपाईँहरूलाई यो तयारी, बिना तयारी तपाईँहरू आइराख्नु भएको छ, यो एउटा कम्पिटिसन चलिरहेको छ है, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब कम्पिटिसनमा जब भाग लिएपछि अब जित्छु नै भन्ने नै हुन्छ, भित्र मनले त जित्छु कि भन्ने अब आशा पनि लिएरै आएको छौँ। अब हेरौँ अब कस्तो हुन्छ।
आज यो देउसे खेलिराख्नु भएको छ, आज है यो कम्पिटिसनमा भाग लिइराख्नु भएको छ, कतिजना टोलीहरूले चाहिँ यो अंशग्रहण गरिराख्नु
हजुर, यहाँ जुन चाहिँ नियम रहेछ, नियममा चाहिँ एउटा टोलीमा 5 देखि 10 जना हुनुपर्ने। हजुर, 5 देखि 10 जना हुनुपर्ने र घरप्रति आमा बाबा 2 जना हुनुपर्छ भनेको छ। तर हाम्रो चाहिँ अब त्यो 10 जना हुनु सकेन, हामी 7-7 जनाको टोली लिएर आएको छौँ। हामी चाहिँ
भैलेनीलाई पनि
भैलेनी 7 जना, देउसे 7 जनै छौँ।
यो देउसीमा तपाईँहरूले के के इन्स्ट्रुमेन्टहरू चाहिँ प्रयोग गर्नुभयो?
हाम्रोमा सारङ्गी हो, हाम्रो गोर्खाको एउटा मुख्य वाद्यवादन गोर्खा जातिको सारङ्गी लिएर आएको छौँ। यो मादल, सारङ्गी र मादल त हाम्रो अब मुटुको धड्कन हो, हाम्रै संस्कृतिलाई झल्काउने हाम्रो यो दुईवटा एउटा वाद्यवादन हो र यसैलाई हामीले लिएर आएको छौँ। अरू हाम्रोमा केही पनि छैन।
यो वाद्यवादकको कुरामा अलिकति प्रश्न पनि सोध्न चाहेँ तपाईँलाई। यो जुन चाहिँ वाद्यवादकमा यो मादल भयो है, यो जुन सारङ्गी भयो, धेरै यो संस्कृतिबाट ओझल हुँदै गइरहेछ है।
हजुर
यसलाई अब भनौँ भने अहिलेको युवा पिँढीहरूले यसलाई बजाउन त्यति नरुचाएको है, पश्चिमी संस्कृतितिर ढल्किरहेको, पूर्वली हाम्रो संस्कृतिहरू भनेको ओझलमा हुँदै गइरहेको छ।
हजुर हजुर हजुर।
यसलाई लिएर चाहिँ कसरी संरक्षण गर्नुपर्ला, कसरी गर्नुपर्छ होला?
मलाई लाग्छ यो जुन चाहिँ अहिलेको युवा पिँढीहरू चाहिँ अब अर्कोपट्टि ढल्किँदैछ, हाम्रो लोक संस्कृतिलाई त्यति उनीहरूले निन्दा गर्दैन र यसलाई अब हाम्रो लोक संस्कृतिलाई चाहिँ अब पुनर्जीवित गर्नुको लागि विशेष गरेर आमा बाउहरू, अहिलेका आमा बाउ जो छन् उहाँहरूले ध्यान दिनुपर्छ। आफ्ना छोराछोरीलाई सानैदेखि नै आफ्नोपन हुन्छ नि। अब यो त भनेको लोक संस्कृति भनेको आफ्नो गोर्खाको संस्कृति भनेको आफ्नो हाम्रो धड्कन हो। अब यसलाई चाहिँ मरेर नजाओस्, हराएर नजाओस् भन्ने चाहिँ उनीहरूको मनमा हुनुपर्छ र उहाँहरूले आफ्नो छोराछोरीलाई त्यही बाटोमा लगाउने एउटा प्रयास गरे सायद हामी धेरै मात्रामा सफल हुन्थ्यौँ कि जस्तो लाग्छ।
यो वेशभूषालाई लिएर पनि है, हाम्रा अहिलेको जुन जेनेरेसनहरू छ है, भावी पिँढीहरू छ, त्यति पहिरनहरू त्यति नरुचाएको देखा पर्दैछ, उहाँहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। यो पहिरन जुन चाहिँ गोर्खाको पहिरन छ, दौरा सुरुवाल, ढाका टोपी, चौबन्दी चोलो, फरिया, आहा कति सुहाउँदिलो छ। आफूलाई गर्व लाग्नुपर्ने हो नि, आफ्नो जातिको वेशभूषा लगाउँदाखेरि आफूलाई गर्व लाग्नुपर्ने हो। तर कतिपय हाम्रा मान्छेहरू छन्, उहाँहरूले रुचाउँदैनन् आफ्नो वेशभूषा लगाएर हिँड्नु, उनीहरूलाई लाज लाग्छ कि न के हुन्छ। तर मलाई त लाग्दैन, म गर्वसाथ लगाउँछु, हिँड्छु। कोही छैनन् भने पनि म एक्लै भए पनि म दौरा सुरुवाल लाएर बजारतिर पनि घुमिदिन्छु, मलाई कुनै उ नै लाग्दैन हौ। तर यस्तो खालको फिल सबैमा भए त आहा साँच्चै हाम्रो गर्व गर्ने कुरा थियो होला।
अच्छा, यो आज तपाईँहरूले जुन प्रतियोगितामा भाग लिइराख्नु भएको छ, योभन्दा पहिला पनि तपाईँहरूले यस्ता खालको प्रतियोगितामा भाग लिनुभएको थियो?
पहिलाको प्रतियोगिता, पहिला हामीले यही चौरस्ताको मञ्चमा हामीले गरेको थियौँ। खस जनजाति सङ्घ हो हाम्रो, खस जनजाति सङ्घको तर्फबाट हामीले कार्यक्रम गऱ्यौँ। तर त्यो चाहिँ प्रतियोगितात्मक थिएन, त्यो चाहिँ जस्ट एउटा भाग लिनु पार्टिसिपेसन मात्रै थियो। र हामीले दुईपल्ट पहिला पनि गरेको थियौँ। यहाँ आजको जुन चाहिँ भाग लिँदैछौँ यो चाहिँ एउटा प्रतियोगितामै सामेल गरेको छौँ।
के लाग्छ तपाईँलाई यो देउसे भैलो प्रतियोगिता राखिरहेको छ, यसलाई दार्जिलिङ पुलिस प्रशासनको पक्षबाट यसलाई के जगेरा गरिराख्नु, बचाइराख्नुको लागि प्रत्येक साल यो गरिनुपर्छ कि के भन्न चाहनुहुन्छ?
एकदम यहाँ हाम्रो दार्जिलिङ पुलिस प्रशासनलाई म हृदयबाट धन्यवाद दिन्छु। हाम्रो लोक संस्कृतिलाई, हाम्रो तिहारको जुन चाहिँ देउसे भैलो छ यसलाई पुनर्जीवित गर्नुको लागि, यसलाई बचाइराख्नुको लागि उहाँले जुन चाहिँ जमर्को लिएर यो कार्यक्रम राखिदिनु भएको छ, उहाँलाई सम्पूर्ण गोर्खा जाति नै हामी आभारी हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसरी जुन प्रकारले आयोजन गरिएको छ यो त एकदमै गर्वको कुरा हो। आफ्नो जुन चाहिँ संस्कृति छ यसलाई अगाडि बढाउनुको लागि एउटा माइली खुट्टी भन्नुपर्छ यसलाई। मेरो नाम केशर छेत्री,
तपाईँ यो अहिले जुन देउसे भैलेमा मेन भूमिका तपाईँको के रह्यो?
म भट्याउनेमा छु, देउसेमा भट्याउनेमा छु।
हामी मारेबुङ टी गार्डन। हजुर, अब यो त अब एकदम खुसीको कुरो हो, हामीलाई त खुसी लाग्छ, किनभने हाम्रो साल सालै साल सालै हाम्रो सबै वेशभूषाहरू अब यो यसरी कल्चर राखिदिनु भयो भने चाहिँ सालै पछि हाम्रो संस्कृति, हाम्रो वेशभूषाहरूलाई चाहिँ बिर्सिने मौका चाहिँ पाउँदैनौँ।
संस्कृतिहरू,
सबैजनाले नै अब यो दिनलाई याद राखेर पनि सबैले ड्रेस बनाउनुहुन्छ, वेशभूषा बनाइरहनुहुन्छ हो। एकदमै राम्रो, एकदमै खुसी लाग्यो।
हाम्रो यो संस्कृति उहिलेको
यो हाम्रो संस्कृति उहिलेको संस्कृति हो यो चाहिँ।
संस्कृतिको जगेरा भन्छ नि तपाईँहरूले।
हजुर हजुर, एकदम
योभन्दा अगाडि पनि तपाईँहरूले कुनै यस्तो कार्यक्रममा सहभागिता
हजुर। हामी त प्राय प्राय यस्तो उयसमा हिँडी नै रहेको छौँ अहिलेसम्म चाहिँ। नेपालीको यस्तो अब यो चाडबाड भयो, यस्तो किराँतमा हामी चाहिँ अब किराँतीहरू हो, किराँतको प्रोग्रामतिर त हजुर हिँडिरहेको छौँ अहिलेसम्म।
हर साल तपाईँहरू
हजुर हजुर, हर साल यहीँनिर पनि हाम्रो कतिवटा प्रोग्रामहरू भइरहेको छ।
अच्छा, यसपालि जुन प्रकारले प्रशासनद्वारा यो देउसे भैलोको प्रतियोगिता राखिरहेको छ है, तपाईँहरूले के चाहिँ एउटा कार्यक्रम लिएर आज यो प्रतियोगितामा भाग लिइरहनु
तर हामी चाहिँ फर्स्ट टाइम आएको भैलेनीको भन्ने। हजुर, हामीले चाहिँ अब त्यही हो, हाम्रो पहिलाकै अब भैलेनी आयौँ आँगन बढारी कुडारी राखन भन्ने यो हाम्रो उहिलेको संस्कृति नभुलोस् भनेर हाम्रो बाजे बोजूले नै अब एकदम हामीलाई सिकाएर पठाउनु भएको छ।
उहिलेको संस्कृति त नभुलोस् भनेर।
भैलेनीलाई नै लिएर कतिजना टोलीहरू हुनुहुन्छ?
हजुर हजुर, हामी 10 जना छौँ, 10 जना छौँ।
कतिजना हुनुहुन्छ? 10जना।
हजुर
यो जुन चाहिँ दिन प्रतिदिन यो संस्कृतिहरू ओझेल हुँदै गइरहेको छ है, र यहाँनिर आउने जेनेरेसनहरू जुन भावी पिँढी है, युवा नानीहरूले भनेको यो जुन संस्कृतिबाट ओझेल हुँदै गइरहेको छ, उहाँहरूको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। अब हामी चाहिँ यसरी नै अगाडि बढेर जाइरहनुपर्छ। हामी ठुलो पाको बुढापाकाहरू गइरह्यौँ भने चाहिँ हाम्रो केटाकेटीले हामीलाई हेरेर आइरहन्छ उहाँहरू पनि। अन्त उनीहरू पनि अब सबै यो अब हाम्रो सधैँभरिको यो संस्कृतिलाई नभुलोस् त्यो भन्छौँ हामी चाहिँ।
संस्कृतिहरू नभुलोस्,
यो संस्कृतिलाई बचाइराख्नुको लागि यस्तो
हजुर
बचाइ
कार्यक्रमहरू निरन्तर चलिरहोस्।
हजुर हजुर, चलिरहोस् नै भन्नु मन लाग्छ हामीलाई पनि। अब यस्तै त चलिरहोस्, सधैँभरि नै होइरहोस्, नभुलोस्।
हाम्रो संस्कृति चाहिँ नभुलोस्, बाँचेर जाओस् भनेर।
हजुर
धेरै यहाँनिर अहिलेको युवा युवतीहरू भनौँ न है, यो पश्चिमी संस्कृतितिर ढल्किँदै गइरहेको छ नि, उहाँहरूलाई लिएर के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब त्यो आफ्नै वेशभूषामै आओस्, आफ्नै संस्कृतिमै आओस्, अब त्यस्तो अरू अरूको त्यो उयसहरू नगरोस् है भन्नु मन लाग्छ।
बाहिरको ड्रेसहरू चाहिँ गरेर चाहिँ नआओस्, आफ्नो संस्कृतिलाई चाहिँ कहिले पनि नभुलोस्, नबिर्सियोस्
नआओस् आफ्नै।
आफ्नो संस्कृति बचाइराख्नुपर्छ।
हजुर, आफ्नो संस्कृति बचाएर राख्नुपर्छ।
बचाइराख्नु।
अन्तमा यति बेला तपाईँहरूलाई हेर्दै हुनुहुने है सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दीपावलीको पर्व लिएर?
हामीलाई हजुर, हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रोबाट धेरै धेरै उहाँहरूले हेरिदिनु भएको धेरै धेरै धन्यवाद।
धेरै धेरै उनीहरूलाई ह्याप्पी दिवाली
उहाँहरूलाई ह्याप्पी दिवाली, हामी शुभ दिवाली दीपावलीको उनीहरूलाई पनि हार्दिक मङ्गल एवं शुभकामना दिन चाहन्छौँ।
ह्याप्पी दिवाली छ, शुभकामना दिन चाहन्छु।
हामी अब रिम्बिक सिङ्गलिला है नौमती टोली रिम्बिक लोधोमा समष्टिबाट आएका हौँ।
नौमती टोली
हामी चाहिँ अब यही देउसी कार्यक्रम लिएर आएका छौँ।
देउसी, तपाईँको मेन भूमिका के हो?
हजुर, देउसी खेल्ने। अब देउसीको है
भट्ट्याउनेमा।
भट्याउनेमा। हजुर हजुर।
यो जुन चाहिँ प्रतियोगिता राखिरहेको छ है दार्जिलिङ पुलिस प्रशासनद्वारा, के भन्न चाहनुहुन्छ?
अब यो त राम्रो हो। अब सांस्कृतिक भन्ने कुरा हराउँदै गएको थियो है। अब यसरी त पब्लिकले त गर्ने कुरै आएन होइन। अब प्रहरीहरूले यसो राखिदिएको धेरै राम्रो लाग्छ, धेरै राम्रो हो
यो देउसे भैले दिन प्रतिदिन है लुप्त हुँदै गइरहेछ है, यो हराउँदै गइरहेछ।
गइरहेछ यसैले गर्दा। हजुर हजुर,
संस्कृति बचाइराख्नु, यसलाई जीवित राख्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो प्रोग्रामहरू हुनुपर्छ र हाम्रो अब मान्छेहरू पनि यसरी अब निस्किनुपर्छ प्रोग्राममा है। अब हामी त्यत्रो टाढाबाट अब यहाँबाट 4 घन्टाको बाटो पनि आयौँ होइन। र सबैले यसरी नै उत्साह गरेर यो यसलाई बचाइराख्नुपर्छ।
अच्छा, पछिल्लो समयमा यो देउसे भैले है प्रशस्त मात्रामा खेलिने गर्थ्यो, रमाइलो रमझम हुने गर्थ्यो, तर अहिले भनेको जुन देउसे भैले अलिकति देखा पर्दैन नि, अलिक कम देखा परिरहेको छ है, यो के कारण?
हजुर हुन्थ्यो। हजुर देखा पनि। हजुर हजुर, अब अहिले अब त्यस्तो कारणहरू त धेरै छन्, कति त अब टेक्नोलोजीले पनि बिगाऱ्यो, पछि नानीहरूले त अब त्यो अब यो सब कुराहरू जान्दैनन् पनि, गर्दैनन् है। अब यो नानीहरूलाई सिकाउनुको निम्ति साथै यो लोप नहोस् भन्नेको निम्ति हामी यसरी नै आएका छौँ।
आज तपाईँहरूले यो प्रतियोगितामा भाग लिएर के लाग्छ तपाईँहरूलाई आज विजयी हुने के कस्तो आशा?
हजुर हजुर हजुर, अब विजय त अब फरक पर्छ र पनि अब केही छैन, कोसिस चाहिँ भरपुर गर्नेछौँ है। र विजयी भयौँ भने पनि हामीलाई मन दुःख छैन र हामी हार खायौँ भने पनि हामीलाई मन दुःख चाहिँ छैन, किनभने संस्कृति बाँच्यो होइन, सबैले देखे र यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा अब सबैको मनमा होस्
तपाईँहरूको मेन मोटो नै संस्कृति बचाउनु।
बचाउनुलाई। हजुर।
हामी रिम्बिक लोधोमा फटिन्टारबाट।
रिम्बिक लोधोमाबाट यत्रो टाढाबाट तपाईँहरू आज यहाँनिर जुन प्रकारले पुलिस प्रशासनद्वारा यो देउसे भैलो प्रतियोगिता राखिरहेछ, तपाईँहरू यत्रो टाढोबाट तपाईँहरू यहाँनिर अंशग्रहण गर्न आयो, कति बेला हिँड्यो?
हजुर हजुर, हामी 10 बजी हिँडेको। हजुर,
तपाईँहरूको कति बजीको टर्न छ?
टर्न यहाँनिर भन्नुभयो 5 नम्बरमा छ भनेर चाहिँ भर्खर जानकारी प्राप्त भएको छ।
हजुर,
आज हाम्रो चाहिँ जुन परम्परागत भैलेनी छ, त्यो भैलेनीलाई चाहिँ हामी लोधोमा थानाद्वारा प्रतिनिधि गर्दै प्रस्तुतिको निम्ति चाहिँ हामी सम्पूर्ण टोली आएका हौँ।
ए रिम्बिक लोधोमा थानाबाट चाहिँ प्रतिनिधि गर्नु कतिजनाको टोली हो?
थानाले प्रतिनिधि गरेको हामी चाहिँ। हजुर, हामी यहाँ दाईहरू लाएर चाहिँ हामी 10 जनाको टोली छौँ। हजुर, 10 जना मेम्बर। हजुर,
भैलिनी खेलिराख्नु भएको छ तपाईँहरू?
भैलेनी खेलिरहेको छौँ।
भैली
भैलेनी आयु आँगना बरारी कुरारी राखन, हे औँसीको दिन गैतिहारो भैलो, हरियो गोबरले लिप्यो कि लक्ष्मी माता पूज्यौ कि। हे। Thank you.
तपाईँहरू यस्तो कार्यक्रममा तपाईँहरू अरू बेला पनि तपाईँहरूले सहभागिता जनाएर पार्टिसिपेट गर्नुभएको छ कि
हजुर, होइन, आज हाम्रो प्रथमचोटि नै प्रयास हो।
प्रथमचोटि तपाईँहरूले प्रथमचोटि यो सहभागिता जनाइरहेको छ, कस्तो लागिरहेछ?
हजुर, सहभागिता जनाइरहेका छौँ। हजुर
किनभने यो त कम्पिटिसन धेरैवटा विभिन्न ठाउँबाट पनि है सहभागिता जनाइरहेको छ,
हजुर, हाम्रो अनुभव नभएको कारणले अलिकति डर चाहिँ छ, तर पनि हामी आफ्नो तर्फबाट चाहिँ बेस्ट दिने प्रयासमै छौँ।
बेस्ट दिने प्रयास तपाईँहरूले आजको प्रथम पुरस्कार हत्याउनेको तयारीमा।
प्रयास एकदमै प्रथम पुरस्कार लाने प्रयासमै छौँ, तयारीमै छौँ।
शुभ नाम चाहिँ
मेरो शुभ नाम कमला गुरुङ, मिरिकबाट।
कुन ठाउँबाट हुनुहुन्छ?
हामीले चाहिँ यहाँ दार्जिलिङ पुलिसको तत्वावधानमा आयोजित आज यो कम्पिटिसनमा चाहिँ हामीले मिरिकको पक्षबाट चाहिँ भैलेनी अनि देउसी नै लिएर आएको छौँ।
भैलिनी अनि देउसे जोइन गर्नुहुन्छ त्यो?
हजुर, जोइन गर्दैन हामी, केटीहरूले अलग्गै केटाहरूले अलग्गै गर्छ।
ए भैलिनी अलग्गै, देउसे अलग्गै।
हजुर हजुर, हामीले सर्वप्रथम यही भाग लिएको है। हामीले जानेकोमा पनि अब दार्जिलिङ प्रशासनले चाहिँ पहिलोपल्ट गरेकोमा है, र हामीले पनि पहिलोपल्ट नै यहीँनिर भाग लिन आएको हौँ। पुरा उत्साहित छौँ है। अब आफ्नो संस्कृति झल्काउनु पाउँदा, आफ्नो संस्कारलाई जोगाएर राख्नु पाउँदा चाहिँ एकदमै मनमा हर्ष उल्लास अब भरिएको छ सबै है, म लगायत मेरो सम्पूर्ण टिममा। त्यही भन्न चाहन्छु।
यो जुन चाहिँ तपाईँहरूले वेशभूषाहरू लगाइराख्नु भएको छ, कुन चाहिँ समुदायको वेशभूषा यसलाई मानिलिन सकिन्छ?
मैले लगाएको चाहिँ है गुरुङको वेशभूषा लगाएको छु मैले।
गुरुङको।
हजुर
यो जुन चाहिँ भैलिनी खेल्ने समयमा पनि यो लगाउने गरिन्छ,
हजुर, लगाउने गरिन्छ है। प्रायःले चाहिँ चौबन्दी चोलो र ढाकाको साडी लाउँछ है, तर आज हामीले चाहिँ अब आफ्नो आफ्नो वेशभूषा लाएर आएको छौँ यहाँनिर।
ए अलग अलग समुदायबाट नै आफ्नो एउटा संस्कृति झल्काएर।
हजुर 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 हजुर, मेरो आफ्नै है पोइन्ट अफ भ्यूमा चाहिँ म के भन्न चाहन्छु, यो चाहिँ अब कसरी बचाउन सकेन, यसरी सांस्कृतिक कार्यक्रमहरू राखेर है, अनि घरको आमा बाबा अब बुजुर्ग हुनुहुन्छ चाहे होइन हाम्रै एजको हुनुहुन्छ, र अब हामीले नानीहरूलाई आफ्नो संस्कृतिको बारेमा भनेर, आफ्नो जातीय वेशभूषाको बारेमा भनेर, अनि यसरी विभिन्न कार्यक्रमहरू राखेर जग्गा जग्गामा गाउँ समाजले होस् चाहे सङ्घ संस्थाले होस् होइन, यसरी चाहिँ आफ्नो यसरी प्रोग्रामहरू राखेर सांस्कृतिक प्रोग्रामहरू राख्यो भने चाहिँ मलाई जगेडा हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ मलाई चाहिँ लाग्छ सबैभन्दा ठुलो चाहिँ अब मलाई चाहिँ सोसियल मिडिया फोन जस्तो लाग्छ है। अहिलेको नानीहरूलाई फोन छैन केही चाहिँदैन जस्तो लाग्छ। फोन छ भने उनीहरूलाई न साथी चाहिन्छ न सङ्गी चाहिन्छ है। अब कति नानीहरूलाई घरबाट खेल्नु जा जा भन्छ होइन, र पनि जानु मान्दैन है। मलाई चाहिँ अब त्यो मेरो आफ्नै पोइन्ट अफ भ्यूमा चाहिँ मलाई त्यस्तो लाग्छ कि सोसियल मिडियाहरूले गर्दा अब नानीहरूले है त्यो सामाजिक सञ्जाल, सोसल मिडिया त होइन, सामाजिक सञ्जाल भन्छ है, त्यसमा इन्टरनेटहरूको प्रयोगले पनि होला नानीहरू अहिले अल्छी भएको छ। त्यो भएर उनीहरू अब भैलेनी देउसी खेल्नु जाँदैन जस्तो लाग्छ। देश विदेशमा छर्नुभएका हाम्रा नेपाली गोर्खा प्रेमी लगायत अन्य जातका जोसुकै होस्, उहाँहरू जसले दिवाली भव्य रूपमा मनाउनुहुन्छ उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। साथै यो पनि भन्न चाहन्छु कि उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु कि आफ्नो संस्कृति र संस्कारको जगेडा गरौँ है। आफ्नो संस्कृति संस्कारको जगेडा गऱ्यो भने हाम्रो पनि जातिको अस्तित्व बाँच्छ जस्तो मलाई लाग्छ।
मेरो नाम अञ्जली खवास।
कहाँबाट हुनुहुन्छ?
हामी खरसाङ डुमारामबाट हो।
खरसाङबाट बोल्नु।
हजुर, हामी त्यो एकदमै पुरानो टाइपको हुन्छ नि, एकदमै। हजुर।
अलिकति त्यो भैलेनी अलिकति गाइदिनुहुन्छ?
हजुर, हुन्छ। भैलेनी आयो आँगन, बडारी कुडारी राखन, ए औँसीको दिन हो गाई तिहार हो भैलेनी।
तपाईँहरूको योभन्दा अगाडि पनि कार्यक्रमतिर सहभागिता गर्नुभयो?
होइन, हामीले गरेको थिएनौँ।
First time?
हजुर।
के लागिरहेछ तपाईँहरूलाई? प्रतियोगितामा त धेरै ठाउँबाट यहाँनिर है सहभागिता जनाइरहेको कम्पिटिसन, के लागिरहेछ तपाईँहरूलाई?
हजुर। हजुर।
विजय हुने आशा?
हजुर, आशा त सबैलाई हुन्छ नि है, हामीले कम्पिटिसनमा भाग लिएपछि त राम्रो गर्ने सोचेको छौँ, जे भए पनि केही छैन।
विशेष गरी त म मा युनिक धाम दार्जिलिङको संस्थापक योगीराज एवं गुरुवर अभिषेक साथै मेरो सम्पूर्ण मा युनिक धामका युवावर्गको तर्फबाट सम्पूर्ण पहाडवासीलाई दीपावली, बडा तिहार अनि देउसीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि साथै यो भन्न चाहन्छु कि हाम्रो जुन मन्दिरले पनि आज यो कार्यक्रमलाई एउटा सहभागिता जनाएको छ, धर्ममा मात्र रुचि नराखेर हाम्रा जस्ता हाम्रा युवा भाइ वर्गहरू हुनुहुन्छ, हाम्रो कला अनि हाम्रो जुन संस्कृतिलाई हामीले जगेर गरेर राख्ने जुन एउटा हाम्रो रीतिथिति छ, त्यो चाहिँ हाम्रो आउने जेनेरेसनले पनि यसलाई फलोअप गर्दै जानुपर्छ भन्ने चाहिँ म धारणा राख्दै आज हामीले पनि सहभागिता जनाएका छौँ।
तपाईँहरूको आजको यो देउसे भैलो प्रतियोगितामा विशेष के कार्यक्रम चाहिँ लिएर, किनभने तपाईँहरूको अलिकति यहाँनिर वेशभूषाहरू पनि अलिकति छुट्टै तरिकाले आज चित्रित गरेको देखियो।
विशेष गरी चाहिँ आज हजुरहरूलाई भन्नुपर्दाखेरि एउटा मन्दिरको टोलीलाई हामीले एउटा है मन्दिरको नाम लिएर यहाँ जोडिएर आज हामी कार्य गरिरहेका छौँ। अनि यो जुन कार्यक्रम छ त्यो कार्यक्रममा विशेष गरीले हामी मारुनीको पनि प्रदर्शन गराइरहेछौँ। विशेष गरी चाहिँ मारुनी नृत्य चाहिँ केटाले मात्र नाच्ने गर्दथ्यो पौराणिक कालमा, अनि त्यही कला अनि त्यही संस्कृतिलाई हामीले अगाडि बढाउँदै हामी हजुरहरू मार्फत यो सन्देश पनि दिन चाहन्छौँ कि मारुनीको जुन एउटा खास प्रथा छ है, जुन मादलमा जुन मारुनी नाचिन्छ त्यो चाहिँ एउटा केटालाई केटीको रूप बनाएर चाहिँ हामी मारुनी नचाउने कार्य गर्छौँ। अनि त्यही कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँदै चाहिँ हाम्रो विशेष आजको झल्की चाहिँ हाम्रो मारुनी रहेको छ।
आज मारुनी
नृत्यसहित हामी देउसी अनि साथै हाम्रो मन्दिरको तर्फबाट पनि पहाडवासीलाई यो त एउटा प्रतियोगिता हो, हारजित त छँदैछ है, हारजित भइरहन्छ, तर विशेष गरी चाहिँ हामी हाम्रो सम्पूर्ण पहाडवासीहरूलाई चाहिँ मन्दिरको तर्फबाट चाहिँ यो आउने जुन लक्ष्मी पूजा छ, साथै जुन चाहिँ दीपावलीको कार्यक्रम छ अनि बडा दसैँ साथै तपाईँको तिहार छ, त्यो चाहिँ एकदमै शुभाशुभ अनि मङ्गलमय रहोस् भनेर चाहिँ हामी आशीर्वाद दिन चाहन्छौँ मन्दिरको तर्फबाट चाहिँ।
जुन चाहिँ देउसे भैली होस् या कुनै पनि सांस्कृतिक कार्यक्रमहरू, यहाँनिर युवाहरू त्यति चासो नदेखाएको, तर यहाँ भनेको तपाईँहरूकोमा भनेको यहाँनिर टोलीमा भनेको युवा पिँढीहरू नै अलिकति देखा पऱ्यो नि है। आउने यहाँनिर अन्य है युवा पिँढीहरू पनि छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यही सन्दर्भमा?
यही सन्दर्भमा हजुरले राखेको प्रश्नलाई शिरोपर राख्दै है, विशेष गरी त हाम्रो अहिले जति पनि दार्जिलिङका युथहरू हुनुहुन्छ, I would like to resemble them that we the Nepali and the Gorkha people are the bravest people around the globe, around the world. अनि जुन चाहिँ हामी यो शिरको टोपी लगाउँछौँ, जुन चाहिँ दौरा सुरुवाल हामी धारण गर्छौँ है, हाम्रो एउटा हिमालको जुन चाहिँ एउटा the foothills of the Himalayas भनेर हामीलाई चिनिन्छ। अनि त्यसले गर्दाखेरि प्रायः हामी यो सुन्नमा आउँछौँ, ए दौरा सुरुवाल हो लाउँदिनँ लाज लाग्छ, हामी पाडे टोपी लाउँदैन मलाई त सुहाउँदैन भन्ने कुरा भन्छौँ। तर सँगैमा हामीले बाहिर जब हामी दार्जिलिङदेखि बाहिर निस्किन्छौँ तब उहाँहरूको कला अनि उहाँहरूको संस्कृति देख्दा चाहिँ हामी रमाउँछौँ। वेस्टर्न कल्चरलाई हामी कति साह्रो प्रिय गर्छौँ, तर आज वेस्टर्न कल्चरले चाहिँ आफ्नो कल्चरलाई मन पराएर नै ग्लोबलाइजेसनमा भएको हो। तर हामीले कतै न कतै आफ्नो जुन चाहिँ पौराणिकता छ त्यो पौराणिकतालाई चाहिँ त्याग गर्दाखेरि चाहिँ सायद अलिकति हामी पछि आएका छौँ जस्तो लाग्दैछ नि। हाम्रो मा युनिक धाम परिवारले चाहिँ जति पनि हाम्रो युवावर्गहरू छ, हामी यो कोसिसमा छौँ कि हामी हाम्रो संस्कृतिलाई, हाम्रो कला अनि हाम्रो जुन भाषा वेशभूषा छ त्यसलाई चाहिँ अगाडि बढाउने हामीले पूर्ण कोसिस गर्दछौँ।
यति बेला हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई दीपावलीलाई लिएर के सन्देश दिन चाहनुहुन्छ?
हजुरहरूलाई यही सन्देश दिन चाहन्छु, हजुरहरूले एकदम सुखद रूपले है, कुनै झैझगडा नगरिकन, यो हाम्रो एउटा ठुलो महान पर्व हो तिहार भन्ने, महालक्ष्मीको आगमन हो। अनि यसै सन्दर्भमा म सम्पूर्णलाई एकदम खुसियाली सहित हजुरहरूको घर परिवारमा समृद्धि आओस् भनेर चाहिँ म मेरो यो दुई शब्द मा युनिक धामको संस्थापकको तर्फबाट यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
दार्जिलिङ पुलिस ने ये देउसी कम्पिटिसन इस बार अरेन्ज किया हुआ है।
तयार भएर बसिदिने आग्रह राख्दछु। दीपचन्द ग्रुप मिरिक थाना अन्तर्गत पर्नुहुने प्रतियोगीहरू, यहाँहरूलाई मञ्चको दाहिनेतर्फ तयार भएर बसिदिने आग्रह राख्दछौँ यहाँबाट। र अब यहाँहरू समक्ष आफ्नो भैलेनी प्रस्तुत गरिरहेका छन् अमर हिमालयन रिदम सङ्घ, लोधोमा थाना अन्तर्गत यहाँहरू
हमारे जो आने वाली पीढ़ी है, उसको भी मालूम हो, इसलिए दार्जिलिङ पुलिस ने यह प्रतियोगिता यहाँ पे अरेंज की है। इसमें करीबन 18 groups all over hill and down the hill also they have participated. और इसमें से फर्स्ट एंड सेकंड, थर्ड इसमें से निकालेंगे देउसी में और भैलो में, और उनको अट्रैक्टिव प्राइजेज अल्सो हम लोगों ने रखी है, जैसे कि फर्स्ट प्राइज सभी 20,000, 50,000 एंड 10,000, ऐसे फर्स्ट, सेकंड, थर्ड प्राइजेज हम लोगों ने लिखे हैं।
सर, ये क्या अब शुरू हो चुका है कि एभ्री ईयर हो sir initiative?
Definitely, I hope कि my coming SPs also they will continue this one.